भन्छिन्, मुना दिदी न घरको न घाटको भइन्, यानि कि न माइतीको न घरको हुने भइन्। के गर्दै होलिन् हाम्रो मुना दिदी? कहाँ बस्नु भएको छ? के गर्दै हुनुहुन्छ? कतै दुःख त पाउनु भएको छैन उहाँले? त्यही पनि उहाँ गर्भवती अवस्थामा हुनुहुन्छ, अब त्यो बच्चाको के हुन्छ भन्दै त्यहाँ आरतीले भने मुना र चन्द्रेको बारेमा निकै नै पिर गर्छन्। यता मुकेशले पनि आफ्नो बुबा आमालाई त्यो खबर सुनाउन पाए राम्रो हुने थियो, तर चन्द्रेले नसुनाउनु बाबु यो कुरा बुबा आमालाई भनेपछि त्यहाँ मुकेशले चाहिँ बुबा आमालाई त्यो कुरा सुनाएका छैनन् र बुबा आमाले थाहा पाउनु भयो भने अब के होला त भनेर चाहिँ त्यहाँ मुकेश र आरती पनि निकै नै चिन्तित हुन्छन्। उता शिव दाई भने मुनालाई खोज्न चारैतिर हस्पिटलमा पुग्छन्, तर कतै पनि मुना फेला पर्दैनन्। अनि कोठामा आएर भन्छन्, तुलसा, मुनालाई मैले कतै भेटिनँ, उनी जचाउन आएको भए यही हस्पिटलतिर आउनुपर्ने थियो, उनी कतै गएकी होलिन्, न त उसको फोन छ न त केही खबर, कहाँ गएको छ भनेर अब कसरी पत्ता लगाउने। उता चन्द्रेहरू पनि मुनालाई खोज्न गएको छ रे। पहिले नै मुकेशले शिव दाईलाई फोन गरेका थिए, तर शिव दाईको फोन लागेको थिएन। अनि शिव दाईले मुकेशलाई फोन गर्दै यो कुरा बुबा आमाले थाहा पाउनु भयो त बाबु भनेर सोध्छन्, तर मुकेशले यो कुरा बुबा आमालाई थाहा छैन, अब बुबा आमालाई कसरी भन्ने हो, यानि कि बुबा आमाले थाहा पाउनु भयो भने अब के भन्ने हुन् बुबा आमाले भन्दै डराउँछन्। अनि शिव दाईले यो कुरा बिस्तारै बुबा आमालाई भन्नुपर्छ, एक न एक दिन बुबा आमाले थाहा पाउनुहुन्छ भन्छन् र मुकेशले शिव दाईलाई गाउँमा आउन भन्छन्। अनि यता तुलसा भाउजूले भने मुनाको धेरै नै पिर चिन्ता गरेकी हुन्छिन्। के अब मुना फेला पर्ला त?